राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकालले पार्टीको काम भनेको सरकारले राम्रो गरे पनि नराम्रो गरे पनि विरोध गर्ने मात्र रहेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आलोचना गरेका छन्। आफू सरकारमा हुँदा हामीले ल्याउन खोजेका कैयौं अध्यादेश अहिलेको सरकारले ल्यायो, अब पार्टीले त्यसको विरोध गर्ने अरे। त्यही कुरा हामीले गर्दा सही र अर्काले गर्दा गलत अनि आफूले गर्दा लोकतान्त्रिक र अरूले गर्दा अलोकतान्त्रिक कसरी भयो भन्ने उनले प्रश्न गरेका छन्। आफ्नो फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै उनले पार्टीभित्र पहिले के भएको थियो र अहिले के हुँदैछ भन्ने कुरा खोतल्ने कोसिस गरेका छन्। पार्टी केन्द्रीय समितिको बैठकले निर्णय गरेर सबैलाई केही न केही काम दिएको थियो, तर त्यसमा काम शून्य भएको उनको भनाइ छ। पार्टीको काम त काम गर्न खोज्नेलाई घेराबन्दी गर्ने, तिरस्कार गर्ने अनि गुटबन्दी गर्ने मात्र रहेछ उनको भनाइ छ। उनले फेसबुकमा स्ट्याटस सार्वजनिक गर्दै यस्तो भनेका छन्। बुद्धिजीवीको बाटोमा पार्टी चलाउनु पर्नेमा विरोधजीवीको सहायतामा पार्टी चलाउन थाले। पार्टीमा काम भनेको सरकारले राम्रो गरोस् नराम्रो गरोस् विरोध जनाउनु मात्र देखियो। हामी आफै सरकारमा हुँदा कैयन अध्यादेशको योजना बुनिरहेका थियौँ। हामी आफैले ल्याउन खोजेका थुप्रै अध्यादेशमध्ये केही अध्यादेश अहिलेको सरकारले ल्यायो, अब त्यसको विरोध गर्ने रे पार्टीले। त्यही कुरा हामीले गर्दा राम्रो, अरूले गर्दा नराम्रो, हामीले गर्दा लोकतान्त्रिक, अरूले गर्दा अलोकतान्त्रिक। विरोध मात्र गरेर पार्टी अघि नबढाउँ, सृजनात्मक बनाऊ भनेर एक वर्ष अघि पार्टीका जिम्मेवार नेताहरू सबैलाई केही न केही काम दिइयो। कसैलाई व्यवसाय गर्ने वातावरण सहज बनाउन के के गर्ने त्यसको सूची बनाउन, कसैलाई कानुन बनाउने, कानुनमा नै खोट छ, अध्यादेशको सहारा लिनुपर्ने बाध्यता छ, कसरी कानुन बनाउने, कानुन सुधार्ने त्यसको सूची बनाउन अनेकौं जिम्मेवारी प्राय सबैलाई दिइयो। देश बनाउने ब्लू प्रिन्ट तयारीका लागि पार्टीका प्रत्येक नेतालाई केही न केही काम केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर दिइयो, तर काम शून्य। काम गर्नु रहेनछ कसैलाई, विरोध मात्रै गरेर पुग्ने रहेछ। काम गर्दा गर्न खोज्दा नै घेराबन्दी गरियो, तिरस्कार गरियो। काम गर्ने होइन, अर्काको विरोध मात्र गर्ने पर्ने रहेछ। राजनीतिमा काम त गुट बनाउने रहेछ, हल्लिने, भेट्ने, गफ दिने काम रहेछ। म देश बनाउने ऐन, कानुन, नियम, नीति के के गर्नुपर्छ त्यसमा घोटिन्थे। आफ्नाले जति गल्ती गरे पनि वा वा भन्नुपर्ने रहेछ, अरूले जे गरे पनि विरोध गर्नुपर्ने रहेछ। आफूले ल्याउने अध्यादेश वा वा, अरूले त्यही ल्याए विरोध गर्नुपर्ने रहेछ। देश बनाउने नीति र राजनीति फरक रहेछ। कठै कसरी बन्छ देश यस्तो तरिकाले।